नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी समग्र राजनैतिक विषयवस्तुमा केन्द्रित हुनेछौँ। प्रचण्डजीले बोल्नुभयो कि म र मेरो पार्टीलाई यदि बहुमत दिनुभयो भने यी सबै भ्रष्टहरूलाई म कारवाही गर्छु। उहाँको कानमा 3 पटक प्रधानमन्त्री हुँदाखेरि ठेडी कोच्याएको थियो, यति बोल्न त मिल्छ होला, किनकि यसअघि जोसँग सहकार्य गरेर उहाँ प्रधानमन्त्री बनिरहनु भएको थियो त्यति बेला विपक्षी भनिएका नेपाली कङ्ग्रेसका विश्वप्रकाश शर्माले, महामन्त्रीले गिरिबन्धु गिरिबन्धु भनेर कोकोलो गरेका थिए। त्यतिखेर प्रचण्डको कानमा के बुझो लागेको थियो? ठेडी कोच्या थियो, सुन्नु पर्दैन र त्यो गिरिबन्धुहरूलाई त्यहाँ कारवाही गर्नु पर्दैन। प्रधानमन्त्रीबाट बाहिर निस्केपछि गिरिबन्धु थाहा हुन्छ, ओम्नी थाहा हुन्छ, यति होल्डिङ्स थाहा हुन्छ, वाइट बडी थाहा हुन्छ। अनि फेरि अर्को दललाई प्रचण्डजीको त्यो क्यान्टोनमेन्ट काण्ड सत्तामा रहन्जेल थाहा हुँदैन, सँगै बसुन्जेल थाहा हुँदैन, उहाँसँग छुट्टिसकेपछि बल्ल थाहा हुन्छ फेरि। अनि अर्को दललाई शरणार्थी काण्ड त्यस्तै हुन्छ, फेरि सबैलाई त्यस्तै हुन्छ। यी राजनीतिक दलहरूको यो चरित्र र यो व्यवहारले वाक्क दिक्क आम नागरिकमा एउटा वितृष्णा र त्यो वितृष्णाको बिचमा एउटा वैकल्पिक शक्ति आयो भने 5-6 महिनाको बिचमा उसले जे जस्तो परिस्थिति ल्यायो, रासोपाको कुरा गर्दैछु म। तर अहिलेको यो परिस्थितिमा रासोपा पनि छिन्न भिन्न, उसका सभापति यति बेला हिरासतमा, के हुने हो थाहा छैन कानुनी प्रक्रियामा, र यता पार्टीमा जे जस्तो परिस्थिति देखिएको छ कार्यवाहकको रूपमा, र अब अगाडि बढ्दै जाँदा परिस्थिति सहज छैन र जो हिजो महामन्त्री थिए मुकुल ती फेरि आउन खोजेका छन् रे पार्टीमा। यो परिस्थितिका बिचमा के हुँदैछ, वैकल्पिक शक्तिहरूले गर्नुपर्ने काम किन गर्न सकेनन् र नेपालको राजनीतिक अवस्था किन यस्तो तरल सधैँभरि, यिनी विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ केशव दाहाल, विश्लेषक, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
प्रचण्डले भन्नुभयो नि, मलाई बहुमत दिएपछि सब ठिक हुन्छ, ठिक हुन्छ प्रचण्डलाई बहुमत दिएपछि?
मलाई कस्तो लाग्छ भने हाम्रो नेताहरूको बोलीमा कुनै ठेगान छैन। त्यो सत्ताका लागि उहाँले गरेको प्रलाप हो जस्तो लाग्छ मलाई। यति भन्यो भने चाहिँ नेपाली जनताहरू फेरि पनि मतिर फर्केर अब प्रचण्ड आयो भने केही हुन्छ भनेर आशा गर्छन् भन्ने उहाँको त्यो भ्रमपूर्ण कुरा उहाँले गर्नुभयो। अन्यथा उहाँ सत्तामै त हुनुहुन्छ नि, सत्ता बाहिर कहाँ हुनुहुन्छ र उहाँ? उहाँ हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले अहिले जो पार्टीहरूलाई, जो नेताहरूलाई इङ्गित गरेर म भ्रष्टहरूलाई कारवाही गर्छु, देश निकाला नै गर्छु भनेर भन्दै हुनुहुन्छ, ती त उहाँका सहयात्रीहरू हुन्। पटक पटक तिनैको भरमा, तिनैको काँध चढेर उहाँ सत्तामा पुग्नुभयो। सत्तामा बस्नुन्जेल उहाँलाई कुनै त्यो काण्डहरू थाहा भएन, बिर्सिनुभयो होइन?
बिर्सिनु भयो कि खुट्टाले टेकेर हिँड्नुभयो? अब त अब सामान्य सरल शब्द बोलेर हुँदैन अब यिनलाई।
अथवा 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 तपाईँले भन्छ त्यो खुट्टाले टेकेर हिँड्नुभयो अनि सत्ताबाट निस्केपछि उहाँलाई ती सबै कुरा याद भयो। त्यसैले यो सत्ताका लागि उहाँले गरेको प्रलाप हो, होइन? र कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने चोरले खुद चोर चोर भनेर भिडमा चाहिँ हल्ला गरे जस्तो हो। यो गाउँमा चोर आयो अरे, होइन? चोर आयो भनेपछि त ए चोर चोर भनेर घरको मान्छेले करायो, गाउँलेहरू आए, चोर खेद्ने भनेर गए, चोर पनि मान्छेकै भिडमा चोर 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 भन्दै कुदेछ। अन्यथा प्रचण्डलाई पनि त नागरिकले शङ्का गरेका छन् नि त, होइन? उहाँ जुन जुन घरमा बस्नुहुन्छ त्यो घर नै शङ्काको घेरामा छ। कतिपय मान्छेले हिजो के पनि भन्यो भने प्रचण्डलाई भेट्नलाई पनि नजराना दिनुपर्छ प्रधानमन्त्री भएको बेलामा भनेर समेत आरोप लगाए। म यसलाई आरोप भन्छु अथवा आशंका भन्छु, होइन? किनभने प्रमाण छैन। तर मान्छेले भन्न त भने, कुरा त काटे,
तर जनता आकर्षित गर्नको लागि उहाँले
त्यसको जवाफ ठिक हिसाबले, नैतिक हिसाबले, होइन, नदिकन अनि सत्ताबाट बाहिर निस्किने बित्तिकै म यी सबै भ्रष्टाचारीलाई जेल हाल्छु अथवा देश निकाला गर्छु भनेर हिँड्नुको कुनै अर्थ छैन।
अरू सबै भ्रष्ट, अरू सबै भ्रष्ट, अब सत्ताबाट बाहिर गएपछि सबै भ्रष्ट।
यद्यपि अब हो,
हिजो पुस 10मा ओलीसँग मिलेर प्रधानमन्त्री बन्दाखेरि ओली चोखा होइन, अब फेरि फागुन 28मा गएर काङ्ग्रेसले पनि विश्वासको मत दिइसकेपछि फेरि देउबा चोखा, अनि यता अनि फेरि देउबालाई धोका दिएर ओलीसँग मिल्दा फेरि ती सबै ठिक। अब बाहिर निस्केपछि जम्मै बेठिक, अब सबैलाई जेल हाल्छु, देश निकाला गर्छु।
अब देशै निकाला गर्न त त्यो मिल्दैन होला, उहाँले अलिक बढी औतावरा भन्नुभयो, होइन?
जेल हाले, भ्रष्टहरूलाई कारवाही गरे, त्यो राम्रै कुरा हो, होइन?
हिजो किन नगरे भने, हिजो पावर र पोजिसनमा बस्दा किन नगरे,
त्यसको विरोध गरेको होइन, हो, त्यसैले त्यसको विरोध गरेको होइन। प्रचण्डको बुद्धि फर्किएको हो, उहाँ आफूलाई चाहिँ अब कञ्चन बनाउन चाहनुहुन्छ, आफूलाई चाहिँ अब सुधार्न चाहनुहुन्छ, आफ्ना दोषहरू पनि निर्मूल गर्न चाहनुहुन्छ र अरूका दोषहरूमा पनि कडा हुन चाहनुहुन्छ भने त्यो त राम्रै कुरा हो, त्यसको विरोध होइन। सायद तपाईँले गरेको प्रश्नमा पनि त्यसको विरोध छैन। तर हाम्रो कुरा के हो भने पटक पटक सत्तामा जाने, सत्तामा तिनै मान्छेहरूको काँध चढेर सत्ताको राइधाइ गर्ने, एकचोटि होइन पटक पटक प्रधानमन्त्री हुने, अनि आफ्नै मित्रहरू हुन्, उहाँका मित्रहरू, मित्र के हो भन्दा सुख दुःखको, हिजो तपाईँको चाहिँ एउटाले अविश्वास गरो अर्कोतिर जाने, अर्कोले अविश्वास गरो अर्कोतिर जाने, तिनै मान्छेको काँध चढ्ने, साउती गर्ने, होइन, जोगाउन खोज्ने, यो होइन भन्ने, पार्टी एकता नै गर्ने कतिपय सन्दर्भमा।
काम के पनि नगर्ने,
अनि जब आज सत्ताबाट निस्केपछि ल यी सबै भ्रष्ट हुन् भन्नुको अर्थ के हो भने उहाँलाई फेरि सत्ता चाहिएको भन्ने बुझिन्छ क्या, उहाँलाई फेरि सत्ता चाहिएको
कहाँ त्यो थियो भन्न मिल्छ र छ भन्न मिल्छ। अझै पनि उहाँलाई एउटा दलले आउनुहोस् प्रधानमन्त्री खानुहोस् भन्नुभयो भने उहाँलाई त्यो गिरिबन्धुको ग थाहा हुँदैन, उहाँलाई ओम्नीको अ थाहा हुँदैन, थाहा हुन्छ?
हुँदैन। अनि उहाँले के, हाम्रो पार्टीमा त हाम्रा नेताहरूले त के भन्नुहुन्छ त्यस्तो अवस्थामा भने होइन त्यो चाहिँ भ्रमवश थियो, त्यो सकियो, अब त्यो विषय सकियो भनिदिनुहुन्छ क्या उहाँहरूले, त्यो विषय सकियो भनिदिनुहुन्छ क्या।
अहिले नबोलाउँ त्यो
यति फन्टुस मान्छेहरूको नेतृत्वमा हामी पुग्यौँ नि जीवनजी, दुर्भाग्य नै यही हो। यति फन्टुस, कुनै म सत्तामा मेरो प्रयोजन के हो भन्ने कुरा थाहा नभएपछि यस्तो हुन्छ क्या। मेरो प्रयोजन के हो, मेरो आन्दोलनको प्रयोजन के हो, म जुन जमिनमा टेकेँ त्यसको प्रयोजन के हो, मैले गरेको राजनीतिको प्रयोजन के हो, मैले बनाएको पार्टीको प्रयोजन के हो भन्ने कुरा थाहा नभएपछि के हुन्छ, सत्तामा जानको लागि सबै मित्र बन्छन्, सत्ताबाट निस्किएपछि अनि याद आउँछ आफूले गर्नुपर्ने कामहरूको।
याद आयो कि सत्तामा पुग्नलाई फेरि भर्याङ खोज्या, के को याद आउँथ्यो भने जनतालाई याद गरे जस्तो बनाइदिया।
त्यही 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 हो, त्यही त्यही हो, या या त्यही भ्रमवश, त्यही हो।
अब त सिधै भन्न मिल्छ क्या। अब कतिचोटि, अब चौथो पटक पाँचौँ पटक जतिचोटि प्रधानमन्त्री भए पनि काँध चढ्ने तिनैको हो कि त्यो देउबा र त्यही ओलीको काँध चढेर पुग्ने हो?
त्यसैले दबाई चाहिँ के हो भने, प्रचण्डजी सहित बिदा हुनुपर्छ भन्ने हो क्या दबाई चाहिँ।
सम्भव छैन। उहाँका यी बोली मिथ्या हुन्, अर्थहीन हुन्। त्यसो भए अब तपाईँ त्यति विश्लेषण गर्न सक्नुहुन्छ।
उहाँको मजाले, किनभने हाम्रो देशको राजनीतिलाई हामी सुधार्न चाहन्छौँ भने, सत्तालाई सुधार्न चाहन्छौँ भने अब कसैले पानीमाथि ओभानो हुनु पर्दैन। कम्तीमा पनि तिनवटा पार्टीका मुख्य नेताहरूको विदाई नै नेपाली जनताको कल्याण हो।
राजनीति शुद्धिकरण त्यही हो। त्यसो भए
राजनीतिको, सम्पूर्ण राजनीतिको शुद्धिकरण त त्यतिले मात्रै हुँदैन, होइन? किनभने पार्टीहरूलाई शुद्ध बनाउनको लागि नेताको अनुहार फेरेर मात्रै हुँदैन, होइन? अनेकौँ चिजहरूमा काम गर्नुपर्छ।
यिनले छोडे पनि तपाईँले भने जस्तो त्यही हाउगुजीमा जन्मेका हुर्केका तिनै पालित पोषितहरूले त नेतृत्व गर्ने हो भने त्यहाँबाट आउने पनि।
हो, त्यसैले मैले भन्न चाहेको के हो भने पार्टीको अनुहार फेर्ने भनेको चाहिँ एकजना नेताको अनुहार फेर्ने होइन। राजनीतिको दुःख चाहिँ मान्छेको अनुहारमा लगेर टाँसिदिएर हुँदैन क्या। त्यसमा विचारको कुरा आउँछ, एजेन्डाको कुरा आउँछ, पार्टीको संस्कार संस्कृतिको कुरा आउँछ, होइन? पार्टीलाई नवीन पार्टी, नवीन कञ्चन पार्टी बनाउनको लागि गर्नुपर्ने अनेक कामहरू हुन्छन्। तर कम्तीमा पनि हामीले अनेक कामहरू छन् भनेर कामै नगरिकन बस्नुभन्दा अब अहिलेको सन्दर्भमा चाहिँ मुख्य पार्टीका मुख्य नेताहरूको विदाई चाहिँ पार्टीको अनुहार बदल्ने, नेपाली राजनीतिको अनुहार बदल्ने प्रारम्भ हुन सक्छ भन्ने लाग्छ।
अब ओलीजी त थप अर्को कार्यकाल खाने, प्रचण्डजी त उहाँ रहन्जेलसम्म हाम्रो नेतै छैन भन्छ माओवादी केन्द्र, होइन? अब यता नेपाली कङ्ग्रेसमा चाहिँ बाध्यात्मक, होइन, उसको वैधानिक बाध्यात्मकताले अब अर्को नयाँ नेतृत्व एउटा आउने तयारीमा चाहिँ छ। अब तपाईँले भने जस्तो परिस्थिति त छैन नि फेरि।
होइन, अब सजिलो हुँदा त हाम्रा नेताहरू डेमोक्रेटिक मान्छे नै होइन नि, होइन? लोकतान्त्रिक नेताहरू नभएको देशमा नेताहरूलाई सजिलो गरी विदाई गर्न सकिँदैन, होइन?
गर्ने के त, कसरी गर्ने त यिनलाई विदाय?
त्यसको दुईटा तरिका छ, त्यसको दुईटा तिनटै तरिका छ भनौँ। एउटा विद्रोह हो, होइन? ठुलो एउटा विद्रोहले राजनीतिको सफाई गर्न सक्छ, एउटा ठुलो आन्दोलनले राजनीतिको सफाई गर्न सक्छ एउटा। दोस्रो पार्टीभित्रको अन्तर्सङ्घर्ष हो, नयाँ पुस्ताले पुरानो पुस्ताबाट खोसेर सत्ता लिने, होइन? तेस्रो चाहिँ जनमत हो, निर्वाचनले विदा गर्ने। अब यी तिनटै सम्भावनाहरू छन्। तर अलिकति चिन्ता के हो भने हाम्रोमा पार्टीभित्रको अन्तर्सङ्घर्ष त्यति धेरै प्रखर छैन। नेपाली कङ्ग्रेसमा अलिकति आशा लाग्दो देखिन्छ, युवा साथीहरूले केही प्रयत्नहरू गर्नुभएको छ।
र उहाँहरूले एउटा राम्रो के हो भने एजेन्डा पनि नवीन चाहिन्छ भनेर बहस गर्दै हुनुहुन्छ। कम्युनिस्ट पार्टीहरूको दुर्भाग्य के हो भने नेता प्राधिकार भए मालिक बने कम्युनिस्ट पार्टीमा, र मालिकका सबै चाकरहरू बने। कसैले पनि आफ्नो अध्यक्षलाई प्रश्न गर्ने, यो नगरौँ भन्ने, आलोचना गर्ने र नयाँ दिशामा जानको लागि प्रेरित गर्ने, प्रेरित दुई हिसाबले, एउटा अलिकति शक्तिशाली प्रेरित गर्ने अथवा सम्झाउने, यो देखिँदैन। त्यसैले गर्दाखेरि त्यो सम्भावना निकै कमजोर छ पार्टीभित्रको अन्तरसङ्घर्षले पार्टीहरूलाई बदल्ने। त्यसो भए दुईटा कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ, एउटा विद्रोह होइन, दोस्रो निर्वाचन। तर अल्टिमेट तपाईँ हामी 84 84 भन्छौँ, मिसन 84 भन्ने नेताहरूले पार्टीहरूले पनि भनिरहेछन् नि। नेताहरूको मिसन 84 सत्ता हो होइन, तर नागरिकको, मतदाताको हाम्रो मिसन 84 चाहिँ यी नेताहरूलाई राजनीतिबाट बिदा गर्ने हो, अनि मात्रै सुध्रिन्छ यो।
त्यो सुधार्नको लागि। तर जनतामा मिसन 84 देखिँदैन फेरि, यिनलाई विदाई गर्ने तयारीमा जनता पनि छैनन्, फेरि भोट हाले हाले गर्छन्।
त्यो चाहिँ
के रहेछ यो चाहिँ के रहेछ यो कुन सूत्र लगाउँछन् यिनीहरूले?
होइन, त्यो सूत्र होइन कि जस्तो होइन, यस्तो छ, लामो समय तल समुदायमा काम गरेका पार्टी हुने होइन, हिजो नागरिकसँगै बसेर आएका पार्टी हुने त फुत्त जन्मेका पार्टी होइन।
भ्रम छर्छन् कि
त्यसैले नागरिकमा निराशा त छ, तर त्यो आफूसँग जोडिएको पार्टी भएकोले गर्दा अलिकति कहिलेकाहीँ भ्रमवश नै होइन, एकचोटि योभन्दा गतिलो अर्को कुनै चिज छैन यसैलाई नै भनेर एउटा त्यो अवस्था देख्छु म। अर्को अवस्था चाहिँ विकल्प गतिलो भएन, नत्र नागरिकले मत बदल्ने कुरामा प्रयत्न गरेको नै देख्छु म, केही ठाउँमा कोसिस गरेको देख्छु म।
कोसिस त केही ठाउँहरूबाट
अहिले तपाईँ आम रूपमा देशभरि हेर्नुभयो भने, मान्छेसँग भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो भने यी पार्टीहरू र नेताहरूप्रति मान्छेको विश्वास टुटि नै सकेको छ होइन। तर त्यो विश्वास लगेर कहाँ राखिदिने त भन्ने अर्को एउटा विश्वासयोग्य शक्ति बनेको छैन होइन। त्यसैले गर्दाखेरि फेरि भ्याकुममा त बस्दैन नि त, एउटा खाली समय ठाउँमा त बस्दैन राजनीति। दलीय राजनीतिमा हामीले भ्याकुममा बस भन्यौँ नागरिकलाई भने त त्यो त निर्दल हो त्यो भनेको होइन। त्यसैले उचित विकल्प नबन्नुन्जेलसम्म यिनै पार्टीहरूले घुमाएर फिराएर भोट पाउनु अलग कुरा हो, तर नागरिकको मन भाँडिएको छ। र मिसन 84 यदि ठिक हिसाबले नेपालको आलोचनात्मक जमातले काम गर्ने हो, नेपालको बौद्धिक जमातले ठिक हिसाबले काम गर्ने हो, विकल्प खोज्ने मान्छेले ठिक हिसाबले काम गर्ने हो भने, मैले ठिक हिसाबले भने होइन, काम गर्ने हो भने मान्छेको मन चाहिँ पुरानो दलबाट भड्केकै छ
भड्केको छ। अब तपाईँ आउनुभयो, वैकल्पिक विकल्प दिने भन्दै थुप्रै आए, हिजो विवेकशील साझा आयो, त्यो अहिले कहाँ छ खोज्नुपर्ने छ। रासोपा चाहिँ छ अहिले संसदमा, उसको 21 सिट छ, सभापतिजी हिरासतमा, कार्यवाहकले अहिले पार्टी चलिरहेछ होइन। त्यो विकल्पमा जनताले जसरी एकचोटि थोरै प्रयोग गरौँ, त्यसपछि एउटा स्पार्क दिएका थिए, अर्कोचोटि हुन सक्छ कि सक्दैन हेरौँला भन्दा भन्दै त्यो पार्टी छिन्न भिन्न अवस्था भन्छन्। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन। रासोपा मान्छेले विकल्प खोजेको हो। रासोपा चाहिँ पछिल्लो समय अथवा विगत एक दशकमा नेपालमा वैकल्पिक पार्टी, वैकल्पिक राजनीतिको बहस जुन भएको थियो त्यसको एउटा अन्तिम परिणामको रूपमा रासोपा चाहिँ उपस्थित भयो। त्यसैले गर्दाखेरि 10 वर्षको प्रयत्नको परिणाम थियो त्यो भन्ने लाग्छ मलाई होइन। पहिलेदेखि नै खनिँदै थियो क्या, ग्राउन्ड खनिँदै थियो, रेखाहरू कोरिँदै थियो, फुटबल पनि ल्याइरहेको थिए मान्छेहरूले, खेलाडी पनि जमजमाइरहेको थिए र त्यो चाहिँ गोल हान्यो। तर रासोपाले कमजोरी कहाँनिर गर्यो भने वैकल्पिक राजनीतिको स्थान त लियो होइन, तर आफूलाई वैकल्पिक हो भनेर साबित गर्न सकेन, चरित्रले, निष्ठाले, विचारले, एजेन्डाले। वैकल्पिक राजनीति हो भने त्यति धेरै प्रश्न र आलोचना सहितको मान्छे सभापति हुन कसरी सम्भव छ? मानौ म एउटा वैकल्पिक राजनीतिको वकालत गर्ने मान्छे हो, मैले परिकल्पना गरेको वैकल्पिक राजनीतिमा मेरो अध्यक्ष
शुद्ध छ कि छैन?
छ कि छैन भने त्यो त आधारभूत प्रश्न हो।
त्यो त भन्नै नपर्ने कुरा भयो नि,
किनभने वैकल्पिक राजनीतिको एउटा एजेन्डा नै के हो भने यसका अनेकौँ एजेन्डाहरू छन्, तर एउटा हामीले सुसंस्कृत राजनीति भनेका छौँ क्या।
प्रमुख एजेन्डा भनौँ न त्यो त। एउटा व्यक्ति शुद्ध हुनु पर्यो,
सुसंस्कृत राजनीति चाहिँ मान्छे शुद्ध हुनु पर्यो, होइन, मान्छे उदार हुनु पर्यो, मान्छे डेमोक्रेटिक हुनु पर्यो र मान्छे ज्ञानी हुनु पर्यो।
जनतालाई फाइदा हुने गरी कूटनीतिक राजनीति गर्न सक्ने क्षमताको हुनु पर्यो,
कूटनीतिक भन्ने शब्दलाई हाम्रोमा अलिकति नेगेटिभ बुझ्छन्, होइन। यद्यपि तपाईँको के हो भने
सबैलाई मिलाउनु पनि त त्यसको एउटा
नागरिकसँग बसेर नागरिकका एजेन्डाहरूमा काम गर्न सक्ने हुनु पर्यो। हामीले भनेको वैकल्पिक राजनीति चाहिँ फुत्त आएर चमत्कार गरेर साफसुप्प हुने त्यस्तो राजनीति होइन।
थियो कि थिएन। अब सिधा एउटा बटम लाइनमा राख्ने हो भने रासोपा विकल्प थियो कि वैकल्पिक राजनीतिको धार त हुँ भन्यो, तर थियो कि थिएन अब भन्ने बेला आयो होला।
होइन, रासोपा चाहिँ वैकल्पिक राजनीतिको स्पेस लिन खोजेको परम्परागत दल हो।
दल हो, वैकल्पिक हुन सकेन,
सकेन, होइन, हुन सकेन होइन, होइन नै थियो, होइन नै थियो।
हुँदैन, उम्रिँदादेखि नै थिएन।
किनभने वैकल्पिक भनेको चाहिँ वैकल्पिक राजनीति भनेको राजनीतिको अनुहार बदल्ने प्रयत्न हो क्या, एउटा दल खोल्ने प्रयत्न होइन। वैकल्पिक राजनीति भनेको राजनीतिमा नवीन विचार, नवीन एजेन्डासहित प्रस्तुत हुने प्रयत्न हो। तपाईँ हामीले भनौँ आजको सन्दर्भमा हाम्रो देशको सङ्कट समाधान गर्नको लागि, आजको पुस्ताको सपना पुरा गर्नको लागि, पुराना दलहरूलाई विदा गर्नको लागि र नयाँ दल आवश्यक छ भन्नको लागि एउटा मान्छेले पुग्दैन क्या। नयाँ विचार के हो, त्यसले हामी के भन्न सक्नु पर्यो भने काङ्ग्रेस र कम्युनिस्टहरू यस कारणले अब असान्दर्भिक छन् कि उनीहरूले लिएको विचारभन्दा आजको समाजलाई नेतृत्व गर्ने विचार अर्कै छ। जस्तो हामीले भन्यौँ त्यो समाजवाद भन्यो कम्युनिस्टहरूले, कङ्ग्रेसले डेमोक्रेसी भन्यो। त्यो डेमोक्रेसी र त्यही समाजवाद हो आजको युगको नेतृत्व गर्ने, त्यो प्रश्नमाथि जवाब दिनुपर्छ वैकल्पिक राजनीतिले। एजेन्डा के हो? हामीले राजा त फाल्यौँ हिजो, होइन? राजा फाल्ने एजेन्डा थियो हिजोसम्म, राजा फालियो, गणतन्त्र आयो, समृद्धि समृद्धि भनेर हाम्रा दलहरूले भने अबको एजेन्डा समृद्धि। कस्तो समृद्धि? पुँजीवादी प्रकृतिको समृद्धि कि समाजवादी प्रकृतिको समृद्धि, होइन? यी समृद्धि दुइटै समृद्धिका सङ्कटहरू विश्वव्यापी रूपमा देखिएका छन्। म यसको लामो व्याख्या गर्न समय छैन। त हाम्रो सन्दर्भमा समृद्धिको क्यारेक्टर कस्तो हुन्छ, वैकल्पिक राजनीतिले त्यसको जवाफ दिनुपर्छ, होइन?
क्लियर हो, अब विकल्प हुन सक्दैन रासोपा।
सक्दैन,
84मा उसको मिसन कुनै अगाडि बढ्न सक्दैन विकल्पको रूपमा।
होइन? यही चित्र यही अनुहारले कसरी होला र?
अब 84को विकल्प के त त्यसो भए? तपाईँहरू त एउटा वैकल्पिक शक्तिको एउटा मार्गचित्र स्पष्ट देखेर अगाडि पनि बढ्दै हुनुहुन्छ।
होइन, राजनीतिमा अब जोखाना हेरेर त कसरी भन्न सकिन्छ, तर मलाई के लाग्छ भने नि 84मा दुई तिनवटा कुरा हुनैपर्छ, होइन? एउटा तपाईँको नयाँ विकल्पको रूपमा नागरिक तहबाट एउटा सानो होस् ठुलो होस् एउटा शक्ति निस्किन्छ, जसले तपाईँको अहिलेसम्मको वैकल्पिक राजनीति भनेर गरेका प्रयत्नहरूलाई चाहिँ मा टेकेर अगाडि जाने हिम्मत गर्छ।
आउँछ त्यो ग्यारेन्टेड आउँछ।
त्यो आउँछ, त्यो आउँछ। नयाँ भनिएका दलहरूले जुन जग तयार गरेका छन् वैकल्पिक राजनीतिको विचार र एजेन्डा सहितको, त्यहाँ टेकेर अगाडि जाने, त्यो कत्रो होला थाहा छैन।
जनताले बारम्बार विश्वास किन गरिरहने भन्ने एउटा सवाल आउँछ नि।
त्यो होइन, बारम्बार त जन के गर्ने त, त्यसो अविश्वास पनि गरेर पनि त पुग्दैन,
अब ऊ आयो त्यसलाई गरेँ, त्यो आयो त्यसलाई गरेँ, तँ पनि त के होस् र तँ नि अनुहार र आएको मुखुन्डो नै होस् भन्ने जवाब दिन सक्ने क्षमता चाहियो नि।
होइन? होइन, अविश्वास गर्ने हो भने हामी कहाँ पुग्छौँ फेरि? यो त यसमा त
त्यसमा त्यो स्पाको रूपमा, त्यो झिल्को रूपमा बालेन हुनसक्छ।
होइन, त्यो त अघि मैले भने जोखाना नहेरौँ,
तपाईँले त्यहीँ ब्रेक लगाइसके होइन सुरुमै,
जोखाना नहेरौँ, किनभने बालेन जस्तो बालेनको कुरा गर्दा पनि म के भन्छु भने मैले जहाँनिर वैकल्पिक राजनीतिको कुरा गरिरहेको छु नि, त्यो कुरा त बालेनमा पनि लागु हुन्छ नि त, होइन?
तर जनताले जसरी बालेनप्रतिको
वैकल्पिक राजनीतिको एजेन्डा, होइन, वैकल्पिक राजनीतिको विचार, यो देशको आजको सङ्कटलाई बुझेर यो सङ्कट समाधान गर्ने दिशामा वैकल्पिक राजनीतिले हस्तक्षेप गर्नु पर्यो भने हो क्या, होइन? यो देशको अबको यात्रा कसरी अगाडि जान्छ, त्यसको एजेन्डा के हो, त्यहाँ वैकल्पिक राजनीतिले काम गर्नु पर्यो भने हो, होइन? समृद्धि कस्तो समृद्धि? समाजवाद होइन भने हामी कता जान्छौँ? समाजवादले हामीलाई आजसम्म यहाँ ल्याइपुर्यायो, मान्छेको खुट्टामा जुत्ता दिन नसक्ने समाजवाद त हामीले देख्यौँ। अब समाजवादी समृद्धि, पुँजीवादी समृद्धिको विकल्पमा हाम्रो देशको मौलिक समृद्धिको मोडल के हो, होइन?
हाम्रोमा जाति, भाषा, धर्म, संस्कृतिको जुन विविधता छ यसलाई एकीकृत गर्ने मोडल के हो? स्टेट क्राफ्टिङ र के अरे नेसन बिल्डिङ र स्टेट क्राफ्टिङको एजेन्डा के हो? हामी डेमोक्रेसी कस्तो बनाउन चाहन्छौँ? यस्ता चिजमा जवाफ नदिने हो भने बालेन पनि त्यो अनुहारले काम गर्दैन,
त्योमा विज्ञहरूको होमवर्क बन्न सक्छ नि।
होइन न?
एउटा त्यो हुइमलाई पक्रेर यी विकल्प, यी जति पनि पुराना पुरातनवादी शक्तिहरूलाई पछार्नको लागि त एउटा पाइला हुन सक्छ कि भनेर तपाईँलाई सोधे मात्रै मैले।
त्यही त होइन। एकदमै अघि मैले भनेको प्रश्नहरूमाथि ठिक हिसाबले गृह कार्य भयो भने होइन, वैकल्पिक राजनीति, वैकल्पिक नेता होइन क्या हामीलाई चाहिएको, वैकल्पिक राजनीति चाहियो, त्यो राजनीतिलाई बोक्ने अनि पार्टी चाहियो, औजार चाहियो, होइन?
जवाफ दिने गरी राजनीतिकै चाहियो, सैद्धान्तिक एउटा मजबुत
पहिले त राजनीतिको अनुहार बदल्छु भन्नु पर्यो। राजनीतिको अनुहार कहाँ हुन्छ? विचारमा, एजेन्डामा, कल्चरमा, दलमा हुन्छ, होइन? त्यसलाई बदल्छु भनेपछि अनि त्यसलाई बोक्ने अनि दल चाहियो, अनि त्यसपछि नेता चाहियो, होइन? मानौ तपाईँ बालेनजी भन्नुहुन्छ, बालेन त वैकल्पिक राजनीतिको चौथो चरणमा आउने मान्छे मात्रै हो क्या। पहिले विचार, एजेन्डा, त्यसपछि दल, अनि दलमा को भन्ने कुरा चाहिन्छ क्या, अनि कसले नेतृत्व गर्ने भन्ने कुरा हुन्छ, होइन?
नेतृत्व कसले गर्ने,
अब हामी बालेनबाट सुरु गऱ्यौँ भने के हुन्छ? त्यो त वैकल्पिक राजनीति हुँदैन, त्यो त व्यक्तिमा, होइन?
एउटा व्यक्तिमा पुग्छ फेरि।
अब बालेनपछि अर्को फेरि जोधा आउला, बालेनभन्दा चर्को कुरा गर्ने आउला, अनि हामी के भन्छौँ, ल ल ल आयो, अब बालेन होइन है, अब अर्को आयो।
आउला, अब अर्को आयो।
त्यसरी व्यक्ति समातेर हाम्रो सङ्कट समाधान हुँदैन,
त्यसमा जग बनाउने कसरी, पुरै एउटा ठ्याक्कै एउटा बनाउनु पर्यो कि अब
होइन? होइन, जग बनाउने भनेकै विचार र एजेन्डामा बनाउनु पर्छ नि त जग त। जस्तो हामीले वैकल्पिक राजनीति चाहियो भनेको किन? जस्तो तपाईँलाई एउटा कुरा अलिकति म अर्को सन्दर्भबाट हेर्छु, नेपालको राजनीतिमा अहिले तिनवटा पुस्ता देख्नुहुन्छ तपाईँ, होइन? एउटा 17 साल देखेको पुस्ता पनि छ, एउटा त्यसपछि 62 63 के अरे 46 सालको आन्दोलन लडेको पुस्ता छ, त्यसपछि अर्को 62 63 र 72 सालको संविधान यता आएको पुस्ता छ, होइन? अहिले तपाईँले यसो फर्केर हेर्नु भने 46 सालमा 17 सालदेखि 46 सालको पुस्ताले नेपाली राजनीतिको नेतृत्व गरेको छ। अहिले तपाईँ सरकारमा हेर्नुहोस् तिनै मान्छेहरू छन्, पार्टीमा हेर्नुहोस् तिनै मान्छेहरू छन् जो नेतृत्वमा छन्। समय हामी आइपुग्यौँ 81 सालमा। 81 समय 81 सालमा आयो, पुस्ता 81 सालमा आयो, नेतृत्व छ 46 सालको। हाम्रो 40 वर्षको ग्याप छ क्या हाम्रो नेतृत्वमा, हाम्रो पार्टीमा, हाम्रो विचारमा र हाम्रो समय र पुस्तामा। यो 40 वर्षको ग्याप पुरा गर्ने विचार डेमोक्रेसी नै हो भने पनि आजको डेमोक्रेसी चाहिँ कङ्ग्रेसले भनेको डेमोक्रेसीभन्दा फरक डेमोक्रेसी हो क्या यो। अथवा समाजवाद नै हो भने पनि त्यो समाजवादले संसारभरि कहाँ के के गर्यो र हाम्रो समाजवादको मोडल के हो, त्यसको जवाफ हामीले पाएनौँ भने, अथवा यसको विकल्पमा अब हामी यसरी जानुपर्छ भनेर अझ गहिरो लोकतन्त्र, अझ मान्छेलाई समृद्ध बनाउने विचार हामीले प्रस्तुत गर्न सकेनौँ भने त्यसले वैकल्पिक राजनीतिको अभिष्ट पुरा हुँदैन। एजेन्डा के हो? मैले अघि पनि भने, समृद्ध त भनियो, स्पष्ट एजेन्डा, स्पष्ट विचार, फरक कल्चर,
एउटा स्पष्ट एजेन्डा आउँछ,
आन्तरिक लोकतन्त्र सहितको फरक कल्चर सहितको एउटा राजनीतिक अनुहार र त्यसलाई बोक्नको लागि अनि पार्टी त औजार मात्रै हो,
ठ्याक्कै सम्भव छ। अब त्यो आउँछ, 84मै आउँछ कि टाइम लाग्छ,
होइन? होइन, प्रयत्न त किनभने कि त हामीले भन्नु पर्यो समय स्थिर छ, होइन, समय रोकिएको छ। समय स्थिर हुँदैन, समय गतिशील हुन्छ भने त यो चिज कहाँ स्थिर भएर बस्छ त?
त्यसलाई गर्न सकिँदैन। अलिकति अगाडि बढौँ। ओलीजी साँच्चै निरङ्कुश बनेकै हो त भीमरावलाई कारवाही गरेर?
होइन, ओलीजी निरङ्कुश नै भन्नुभएको। तपाईँलाई महाधिवेशनमा एमाले यस्तो थिएन, हेर्नुहोस्, एमालेको महाधिवेशनभन्दा अगाडि फरक फरक विचारका दस्तावेजहरू छापिन्थे, ती विचारमाथि तल तलसम्म बहस हुन्थ्यो, त्यसमाथि मतदान हुन्थ्यो, त्यसपछि अधिवेशनमा पनि मान्छेहरू चाहिँ उठ्थे, मदन भण्डारीले बनाएको एमालेमा चुनाव हुन्थ्यो, चुनावको आधारमा जितार हुन्थ्यो। तर आजको एमालेमा चुनाव हुँदैन, होइन? भर्खरै तपाईँ हामीले चाहिँ एमालेको यो केन्द्रीय समितिको जग हेऱ्यौँ, चितवनमा भएको महाधिवेशनतिर फर्केर हेऱ्यौँ भने चिर्केटो बाँडेको, होइन, केपी कमरेडले गोजीबाट निकालेर चाहिँ नामावली दिएको र त्यो नामभन्दा पृथक बसेका मान्छे र जसले चुनाव लड्ने प्रयत्न गरे ती मान्छेहरू निरन्तर किनाराकृत भएको तपाईँ हामीले देख्छौँ। दुर्भाग्य के हो भने एउटा पार्टीभित्र प्रश्न नै गर्न नपाउने, कुरा नै गर्न नपाउने, टिप्पणी नै गर्न नपाउने हुँदैन,
भीमरावले कहीँ कतै गल्ती गरेको छैन?
होइन? भीमरावलले यसलाई यसो हेर्नुपर्छ, भीमरावलले विधान उल्लङ्घन गर्नुभयो एमालेको भने गल्ती भयो। तर भीम रावलले केपी ओलीलाई च्यालेन्ज गर्नु भने गल्ती भएन क्या। एउटा पार्टीभित्र
पार्टीको निर्णय विपरीत गएर बारम्बार बोलिरहनु, ठुङ्गिरहनु र पार्टीका जिम्मेवारीहरूमा बस्दिन भन्नु चाहिँ त्यो विधानको विपरीत भयो कि भएन?
होइन, एउटा हामीले नि पार्टीले निर्धारण गरेको अनुशासनलाई नै नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ क्या। जस्तो मार्क्सको पालामा, माओको पालामा, लेनिनको पालामा, स्टालिनको पालामा कम्युनिस्ट पार्टीहरूको अनुशासनलाई जसरी परिभाषित गरियो नि, आजको दिनमा पनि कम्युनिस्ट पार्टीका परिभाषाहरू त्यसरी नै बनाउने हो भने अनुशासनका, यो डेमोक्रेसीले काम गर्दैन क्या। हामी डेमोक्रेटिक युगमा छौँ। म त के भन्ने मान्छे हो भने पार्टीभित्र अनुशासन समिति, अनुशासन आयोग भन्ने हुन्छ नि, त्यो चिज खारेज हुनुपर्छ। पार्टीलाई आफ्नो अनुशासन समिति चाहिँदैन हेर्नुहोस्। किनभने मानव उदाहरणको लागि पार्टीको कुनै नेताले ठग्यो, पार्टीको कुनै नेताले फौजदारी अभियोगमा चाहिँ आशंका भयो भने राज्य छ, राज्यको कानुनहरू छन् होइन। बाँकी पार्टीभित्र उसले अनुशासन उल्लङ्घन गर्ने अरू घटना के हुन्छ? बोल्न त पाउनु पर्यो, छलफल त गर्नु पाउनु पर्यो होइन।
त्यो त अधिकार भयो नि, लडेर ल्याएकै त्यही हो अधिकार, बोल्न पाउने, पार्टीभित्र बोल्न नपाएपछि।
तपाईँ त्यही हो। अब तपाईँ बोल्न दिनुहुन्न, अनि अब पार्टीको अनुशासन आयोगले चाहिँ के हेर्छ? ठगी केस चाहिँ हेर्छ। फेरि हेर्नुहोस्, जुन केस हेर्न उसलाई अधिकार छैन। पार्टीको नेताले ठग्यो भने, फौजदारी अभियोगको चाहिँ मा पर्यो भने पार्टीको आयोगले हेर्ने होइन, सिधै सरकारलाई जिम्मा लाउने हो। अरू जुन विषयहरू छन् ती विषयहरूमा त पार्टीले अनुशासनको त्यो बाउन्ड्री बनाएर नेतालाई च्याप्नुपर्ने कारणै छैन नि।
सठिकमा जाँदा ओली निरङ्कुश भए, भीमरावलाई कारवाही गरे, बोल्दा कारवाही गरे, केही नेताहरू निलम्बनमा परे, होइन त?
त्यो राम्रो होइन। लोकतान्त्रिक युगमा पार्टीभित्र मान्छेले बोल्छन्, कराउँछन्, चिच्याउँछन्, विचार राख्छन्, भएन भन्छन्, महाधिवेशनमा उफ्रिन्छन्, त्यो सबै कुरा गर्न पाउनुपर्छ
त्यो गल्ती भयो। अब नन्दबहादुर पुन उपराष्ट्रपति माओवादीमा फर्कँदैछन्, अब अहिले केन्द्रीय कमिटी सचिवालयमा निरन्तर बैठकमा बसिरहेछन्, ठिक हो?
होइन। यसको यो के हो भने नि, कहिलेकाहीँ साथीहरूले यो विषयमा उहाँहरूको टिप्पणी मैले सुनिरहेछु कि होइन, उहाँहरूलाई राजनीतिमै आउन संविधानले रोकेको छैन भन्नुहुन्छ होइन। संविधानभन्दा परतिर अर्को चिज छ क्या। हामीले हाम्रो राजनीतिको अनुहार कस्तो बनाउने, राज्य सत्ताको त्यो तहमा पुगेको मान्छेहरूको मान प्रतिष्ठा र इज्जतलाई कसरी स्थापित गरेर जाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निष्ठा र नैतिकता त्यहाँ बसेर उच्च स्थानमा बसेका मान्छेहरूको त्यो कस्तो बनाउने भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो क्या। तपाईँ राजनीतिको डिएनए निर्माण गर्ने कुरा, तपाईँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कल्चर बनाउने कुरा। अब तपाईँ राष्ट्रपति हुनुहुन्छ, सर्वोच्च पदमा हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ, राज्यले त्यही हिसाबले चाहिँ सम्मान गर्छ, त्यही हिसाबले सेवा सुविधा दिन्छ, अनि त्यही हिसाबले मान प्रतिष्ठा गर्छ। उहाँ दलभन्दा माथि बसेर चाहिँ सोच्नुपर्ने अवस्थामा हुनुहुन्छ, पुग्नु भएको छ। अब त्यो मान्छे ठिक्कसँग चाहिँ अब आफ्नो कार्यकाल सकेपछि फेरि पुनर्मुसीको भव
उहाँ त भनिदिनु भयो रातो क्रान्ति गर्न आउँदैछु म भनेर,
होइन। अब पुनर्मुसीको भव हुनुहुन्छ भने उहाँको बारेमा त हामीले धेरै चिन्ता नगरौँ, किनभने उहाँ सकिने, उहाँको उपराष्ट्रपतिको हिसाबले मेरो मनमा पनि म आफै एउटा एज अ नागरिकको हिसाबले सोच्छु न, उपराष्ट्रपति पूर्व उपराष्ट्रपतिप्रतिको मेरो मनको भावना जुन उच्च तहमा थियो, आज उहाँ माओवादी पार्टीको मानव उपाध्यक्ष बन्नु होला, त्यसपछि त उहाँ त मेरो लागि केही पनि रहनु भएन, रहेन।
सम्मान त रहेन,
सम्मान त गर्छु होला म एज अ व्यक्तिको हिसाबले, तर पनि त्यो तर उहाँ पार्टी, अब तपाईँ भन्नुहोस् यो त उहाँ पुनर्मुसीको भयो होइन, तर उहाँ व्यक्तिको हिसाबले त के होइन, तर हाम्रो उपराष्ट्रपति हाम्रो राष्ट्रपति हो नि।
तर पार्टीमा फर्किनु भयो उहाँ फेरि।
हाम्रो उपराष्ट्रपति हाम्रो राष्ट्रपतिको पदको गरिमालाई फेरि हामी पार्टीको दायराभित्र सङ्कुचित गर्न चाहन्छौँ भने यसले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गरिमालाई र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फेस, जुन फेसमा राष्ट्रपति उपराष्ट्रपतिहरू सबैभन्दा माथि हुन्छन्, त्यसलाई चाहिँ मैलो पोत्छ।
दाजु समय सकियो, कता जाँदैछ देउबा र ओलीको सरकार? बाटोमा छ कि बाटो बिराएर रुमल्लिएको छ?
होइन।
सटिकमा है,
भाउजू दाई हरूको चित्त खुस हुन्जेलसम्म उहाँहरू सँगै हुनुहुन्छ। अब कुन दिन चित्त बिग्रियो भनेदेखि बाटो त कहाँ हिँड्ने, बाटो त उहाँहरू हिँड्न आउनुभएकै होइन, उहाँहरू बस्न आउनुभएको हो, सत्तामा बस्न आउनुभएको हो।
बाटो तय छैन, हिँड्या छैन। हस् दाजु, यो अमूल्य विचार र समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।